नमस्ते, यतिखेर म दुबईमा छु। तपाईहरु पनि दुबई भिजिट भिसामा आउन चाहनुहुन्छ या भिसा लगाएर आउन चाहनुहुन्छ भने यतिखेर चाहिँ अब आउन सक्नुहुन्छ। भिसा खुलिसकेको छ, भिजिट भिसा पनि खुलेको छ र भिसा लगाएर इम्प्लोइड भिसा पनि खुलिसकेको छ। तपाईहरु आउन सक्नुहुन्छ। तर केही रुल्सहरू चाहिँ चेन्ज गरेको छ। अहिले चाहिँ पुलिस रिपोर्ट अनिवार्य गरेको छ। तपाईँ यदि यहीँ दुबईमै हुनुहुन्छ, काम चेन्ज गर्दा या भिजिट भिसा थप्नुपर्ने भएको छ, तपाईँले क्यान्सल भिसा सकेर भिजिट भिसा अप्लाई गर्दै हुनुहुन्छ भने त्यो अवस्थामा पनि पुलिस रिपोर्ट मागिरहेको हुन्छ हैन, अनिवार्य गरेको छ। यदि दुबईमै हुनुहुन्छ भने चाहिँ यतै पुलिस रिपोर्ट गराउन सक्नुहुन्छ र नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ नेपालमै पुलिस रिपोर्ट गराउन सक्नुहुन्छ। त्यसको लागि अलिकति पैसा खर्च हुने भयो हैन, 14-15 हजार जति खर्च हुन्छ। नेपालमा त त्यति लाग्दैन होला पुलिस रिपोर्टको लागि। अहिलेको अवस्थामा के छ, पहिला चाहिँ अलिक कमै थियो, जस्तो 500 हजारमा चाहिँ पुलिस रिपोर्ट बनिहाल्थ्यो पहिला चाहिँ, 3-4 वर्ष पहिलाको कुरा हो। यतिखेर चाहिँ बढेको हुनसक्छ। र यता दुबईमा हो भने चाहिँ 200 दिराम या 300 यस्तै समथिङ पर्छ होला, धेरै चाहिँ पर्दैन मैले बुझेअनुसार है। र खुलिसकेको छ भिजा, तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ। आउनुहोस्, काम खोज्नुहोस्, काम खोजेर लाग्नुहोस्, ठिक छ, काम पाइन्छ होइन। तपाईँले केही दिन चाहिँ वेट गर्नुपर्ने हुन्छ। आउन बित्तिकै चाहिँ काम पाइन्छ पाइँदैन त्यो चाहिँ कन्फर्म हुँदैन, किनभने यता आएर तपाईँहरूले इन्टरभ्यू दिनुपर्ने हुन्छ धेरै ठाउँहरूमा। त्यसपछि तपाईँ सिलेक्ट हुनुभयो भने चाहिँ तपाईँले जोइन गर्न सक्नुहुन्छ। नेपालदेखि सिप सिक्नु भएको छ भने चाहिँ सजिलो हुन्छ, सिप सिक्नु भएको छैन भने पनि ठिक छ, नर्मल कामदेखि स्टार्ट गर्न सक्नुहुन्छ। भोलिका दिनमा चाहिँ तपाईँहरूले प्रमोसन तपाईँको हुनसक्छ। जस्तो किचनमा स्टार्टिङमा तपाईँले डिसवासमा हुनुहुन्छ भने काम सिक्दै सिक्दै पछि सेफ पनि बन्न सक्नुहुन्छ हैन। कुनै अरू सेक्टरमा सेल्सम्यान हुनुहुन्छ भने चाहिँ त्यही अनुसारको हुन्छ। सुपर मार्केटमा पनि नर्मल क्लिनरमा आउनुभयो भने चाहिँ तपाईँ भोलि गएर क्यासियर हुन सक्नुहुन्छ, स्टोर किपरहरू हुन सक्नुहुन्छ। यदि सिक्दै जानुभयो भने चाहिँ काम पाउँछ, काम नपाउने होइन। आउनुहोस्, अप्लाई गर्नुहोस्, अब चाहिँ खोलिसकेको छ।